केपि ओलीजी नेपालको पानी नै खाँदैन, नेपालको पानीमा रोग लाग्छ अरे, विष छ अरे, हेर्नुहोस् न भनेर उनी 1 लिटरको 15,000 तिरेर अनि दिनको 4 लिटर खान्छन्, 60,000को पानी खान्छन्। यो ओली त्यसलाई 60,000को पानी खुवाएर बचाएर के यो नेपालको गौतम बुद्ध हो? के महेन्द्र राजा जस्तो हो? के पृथ्वीनारायण शाह हो? यसलाई किन बचाउनु पर्यो दाजुभाइ तथा दिदीबहिनी? किन? अनि नेपाली जनतालाई चाहिँ ऊ भारतबाट विष हालेको तरकारी नेपाली जनतालाई खुवाएर चाहिँ ऊ मार्न तयार, आफू चाहिँ नेपालको पानीमा विष हुन्छ भनेर दिनको 60,000को पानी खाने। यो हेर्नुहोस्। अनि त्यो तरकारी हेर्नु न, तरकारीहरूले त हामी नेपाली जनताको घर घरमा त आफ्नो बारीको साग पनि खाउँला अथवा के गरेर विषको मात्रा हामी कम खान सक्छौँ। यो तरकारी बढीभन्दा बढी क्वान्टिटीमा कहाँ जान्छ? नेपाली सैनिकको ब्यारेकमा जान्छ, नेपाली पुलिसहरूको ब्यारेकमा जान्छ, सशस्त्र प्रहरीको ब्यारेकमा जान्छ। आज देशको लागि सुरक्षा गर्नको लागि, आज देशको लागि लड्न लागेको सिपाहीलाई आज नपुस्तक बनाउनको लागि, उनीहरूलाई कमजोर बनाउनको लागि, उनीहरूले बोकेको बन्दुक समाउन नसक्ने नातागत बनाउनको लागि आज भारतबाट विष हालेको तरकारी बिना रोकथोक जाँच बिना यो केपीले नेपालको सुरक्षा फौजलाई खुवाइरहेको छ दाजुभाइ तथा दिदीबहिनीहरू। अब नेपालको सुरक्षा फौजले केपीको मुखमा त्यो बन्दुकको कुइन्दल कोस्नु पर्यो दाजुभाइ तथा दिदीबहिनीहरू। आज हेर्नुहोस् त नाटक। आज त्यो तरकारी त यिनीहरूको ब्यारेकमा त टनका टन जान्छन्। त्यो तरकारी खाएपछि सेनाले ड्युटी गर्न सक्छ? अझ कतिलाई त नपुंसक पनि बनाउँछ अरे, अनि कतिलाई विष खाएपछि त के हुन्छ? विष खाएपछि त त्यो शरीरै गल्छै गर्दैन। त्यस्तो नाटक गरिरहेको दाजुभाइ तथा दिदीबहिनीहरू। अनि त्यसै गरी अहिले यी कृषि मन्त्री चक्रदेव खनाल अनि आपूर्ति मन्त्री मातृका प्रसाद यादव केपीजीहरू के भन्नुहुन्छ? हामीलाई सचिवले घुमाएर, हेर्नुहोस् न, सचिवले घुमाए। ए डाकाहरू, तिमीहरूलाई सचिवले घुमाउने भएदेखि तिमी मन्त्रीको कुर्सीमा किन बसेको? ए अपराधी भ्रष्टाचारी डाकाहरू, विदेशी मन्त्रीहरू हो, तिमीलाई सचिवले घुमाउँछ भने तिमी के खाएर मन्त्रीको कुर्सीमा बसेको? मन्त्रीको कुर्सी छोड, होइन भने नेपाली जनताले तेरो गलामा समातेर अब सडकमा ल्याएर जुत्ताको माला लाएर अब जनताले सजाइदिनेछन् दाजुभाइ तथा दिदीबहिनीहरू। अनि सचिवले घुमायो। सचिवले घुमाउनु कारण एउटा छ, किन भन्दाखेरि तपाईँको घुमाउने कारण छ। यहाँ हिजो नेपालको सत्ताको साँचो नारायणीमा थियो। अनि कुनै पनि विदेशी एमएसीबाट पेरोलमा बस्ने गुप्तचरहरू अनि विभिन्न पार्टीका गुप्तचरहरू अनि तपाईँको विभिन्न निकायका व्यक्तिहरूले कुनै पनि राजाको पालामा प्रति जासुसी सबलाई निगरानी राखिन्थ्यो र कसैले पनि च्यानल बाई मात्रै यो देशको शासन सिस्टम चलेको थियो। कसैले पनि विदेशीहरूले यहाँ चलखेल गर्न सकेको थिएन राजाको शासनमा। अनि यो यिनीहरूले राजा निकालेपछि अनि अहिले के भइरहेको छ भने पहिला त अब हप्ताको एक दिन प्रधानमन्त्रीले राजालाई भेट गर्ने, हप्ताको एक एक दिन चाहिँ पालो थियो, एक दिन प्रधानमन्त्रीले राजालाई भेट गर्ने, हाम्रो सत्ताको साँचो, हाम्रो राष्ट्रको चाहिँ प्रतीक नारायणी हुँदाखेरि राजाले चाहिँ तपाईँको राजालाई एक दिन प्रधानमन्त्रीले भेट्ने, एक दिन प्रधान सेनापतिले भेट्ने, एक दिन पुलिसको आइजिपीले भेट्ने, एक दिन सशस्त्रको आइजिपीले भेट्ने, एक दिन राष्ट्रिय अनुसन्धानको व्यक्तिले भेट्ने, त्यसरी भेट गर्ने, अरू कुनैले पनि चलखेल पाउनु थिएन। अनि नेपालको गोप्यता दरबारमा हुन्थ्यो दाजुभाइ तथा दिदीबहिनी। अब यो 46 सालदेखि अझ राजा निक्लेपछि 62-63को आन्दोलनपछि अनि यहाँका हरेक विभागका प्रमुखहरूलाई, हरेक विभागका सचिवहरू, मुख्य सचिवहरूलाई, हरेक विभागका विभिन्न व्यक्तित्वहरूलाई, विशेष व्यक्तिहरूलाई कहाँ के थाहा भयो भने यो नेताहरू, यो मन्त्री भएकाहरू, यो प्रधानमन्त्री भएकाहरू, यो राष्ट्रपति भएकाहरू कहाँ चल्छन्, कसको आदेशमा चल्छन् र यिनीहरूलाई कसले बनाएको थियो भन्ने कुरा अनि त्यो सबै विभागका प्रमुखहरूलाई, सबै मन्त्रालयका सचिवहरूलाई थाहा छ। त्यसैले उनीहरूले आफ्नो जागिर थाम्नको लागि अथवा आफ्नो सर्वबर्व गर्नको लागि, आफ्नो हैसियत देखाउनको लागि तिमीहरू गएर चाहिँ त्यो दक्षिणका प्रभुलाई भेटेर तिमीहरू आफ्नो पद थमाउने, आफू पदमा जाने, अनि हामी चाहिँ के कम भनेर यी सबैका सबै विभागका प्रमुखहरू, सबै विभागका चाहिँ सबै मन्त्रालयका सचिवहरू पनि विदेशी प्रभुसँग यिनीहरूले मित्रता गरेर यो नेता, यी नेता मन्त्रीले त उनीहरूले गरेको छैन। तिमीहरू पनि त्यही भएर चलेको, तिम्रो मालिक पनि त्यही हो, हाम्रो मालिक पनि त्यही हो। अब त्यही भएपछि तिमीलाई नघुमाएर कसलाई घुमाउनु, तेरो बाउलाई घुमाउँ भनेर सचिवले मन्त्रीहरूलाई घुमाएको हो। दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुरा बुझ्नुहोस्। यी सबै उताले चलेको छ, मालिकै उता भएपछि त छर्लङ्ग भयो नि। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो देश बचाउनको लागि हामीले भनिसक्यौँ नि, हाम्रो यहाँ कसैको कुनै पार्टीको चाहिँ तपाईँको वैज्ञानिक साम्यवाद, कसैको समाजवाद, कसैको प्रजातन्त्र भने जस्तै अब ती सबै हिजोका ती साम्यवाद, समाजवाद काङ्ग्रेसले खाइसक्यो। साम्यवाद भने त यी नक्कली कम्युनिस्टहरूको देखिहाल्यो। यो वैज्ञानिक समाजवाद भनेको नि हिजो त्यही कम्युनिस्टहरूका चाहिँ नक्कली कुराहरू हुन्। अब यो देशमा चाहिएको बात र अब नेपाली जनताको उन्नतिको बात र सबै अट्ने बात भनेको अब राजा सहितको राजतन्त्र सहितको समावेशी सत्ता हामी नेपाली जनताले ल्याउनुपर्छ। हिजोका सबै अवसर नपाएकादेखि लिएर सबैको चाहिँ व्यक्तिहरूलाई सबैलाई चाहिँ तराई पहाड हिमाल बस्ने सबै जनताहरूले चाहिँ अब मिलिजुली गरेर यो देशलाई चाहिँ राम्रो गर्नुपर्छ र यो देशको समृद्धिशाली बनाउनुपर्छ, यो देशलाई उन्नति बनाउनुपर्छ। अब हामीले अब यो देशमा राजा सहितको प्रजातन्त्र भन्छन् कोही दलालहरूले, यो देशमा राजा सहितको समावेशी सत्ता स्थापना गर्नुपर्छ। राजा सहितको समावेशी सत्ता स्थापना गरेपछि यो देशलाई विकास गर्ने भनेको त यहाँ हामीलाई चाहिँ यो सडकहरू चिल्लो बनाउनको लागि, यहाँका यातायात व्यवस्था बनाउनको लागि, यहाँका चाहिँ शिक्षा स्वास्थ्यलाई कसरी व्यवस्थित गर्नुपर्छ, यहाँ देशको चाहिँ परराष्ट्र नीति कस्तो हुनुपर्छ, देशको चाहिँ शान्ति सुरक्षा चाहिँ कसरी कायम गर्नुपर्छ भन्ने कुरा सबै नेपालीहरूलाई थाहा छ र त्यो कुरा तपाईँ हामीले नै मिलेर गर्न सकिन्छ। यहाँ कुनै नयाँ कुरा छैन दाजुभाइ तथा दिदीबहिनीहरू। यहाँ बिग्रेको छ यी घुसिया, माफिया, दलाल, भ्रष्टाचारी र यी विदेशी एजेन्टहरूले यो देशलाई बर्बाद पारेको छ। यो सबैलाई चाहिँ हामीले चाहिँ अब निस्तेज बनाउनुपर्छ र यो सबै नेपाली जनता अब एकजुट भएर कम्मर कसेर अगाडि बढ्नुपर्छ। अब यो हामी अहिलेका यी राज्य सत्ताबाट, अहिलेका यी मतियारहरूबाट हामीले केही आशा गर्नु परेन। यो हामीले कसैको विकल्प कोही यो काङ्ग्रेसको विरुद्धमा एमालेको विकल्पमा यो भन्ने कुरा होइन, यिनीहरू कुनै पनि काम लाग्दैन। बरु यी सबै पार्टीभित्रका असल व्यक्तिहरू, आम नेपाली जनताहरू मिलेर यो देशमा अब कम्तीमा पनि 10 वर्ष निर्दलीय व्यवस्था चलाउनुपर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, निर्दलीय व्यवस्था चलाउनुपर्छ। जसरी तपाईँको काङ्ग्रेसको 15।